हेलो नमस्ते साथीहरू, फेरि स्वागत छ तपाईहरुलाई नयाँ भिडियोमा। आजको भिडियोमा म तपाईहरुलाई यो बायोकेमिकल टेस्ट गर्दाखेरि युज हुने स्पेसली ग्राम नेगेटिभ ब्याक्टेरियाहरू पत्ता लगाउनको लागि आइडेन्टिफिकेसनको बेलामा एकदमै धेरै प्रयोग हुने सिम मिडिया, SIM media कसरी बनाइन्छ त ल्याबमा भनेर सिकाउन गइरहेको छु। SIM stands for sulphide, indole and motility. यो मिडिया चाहिँ ब्याक्टेरियाहरूले सल्फाइड, H2S, इन्डोल र मोटिलिटी अथवा मोटाइल छ कि छैन त ब्याक्टेरियाहरू भनेर तीनवटा क्यारेक्टरहरू अथवा तीनवटा प्रोपर्टीहरू ब्याक्टेरियाको चेक गर्नको लागि युज गरिन्छ। एकदमै धेरै प्रयोग गरिन्छ यो biochemical test media gram negative specially ब्याक्टेरियाहरू पत्ता लगाउनु पर्यो भने। यो मिडिया बनाउनको लागि सबभन्दा पहिला हामीले यो म्यानुफ्याक्चर कम्पनीले पठाएको बट्टामा दिएको इन्स्ट्रक्सन अथवा डिरेक्सन अनुसार हामीले के गर्नु पर्यो त वेट गर्नु पर्यो। यहाँनिर जहिले पनि 1000 ml बनाउने हो भने कति ग्राम जोख्ने त भनेर इन्स्ट्रक्सन दिएको हुन्छ। आज भने हामी सिम मिडिया 10वटा टेस्ट ट्युबको लागि 20 ml मात्रै तयार गर्न गइरहेछौँ। त्यही भएर 20 को लागि यहाँ क्यालकुलेसन देखाएको छु मैले। तपाईँहरू पनि यसरी क्यालकुलेसन गर्न सक्नुहुन्छ, अदरवाइज कमेन्टमा लेख्नुहोला, म क्यालकुलेसन गर्न तपाईँहरूलाई गाइड गर्छु। त्यसपछि 20 ml को लागि कति चाहिँदो रहेछ भनेर हामीले क्यालकुलेसन गरिसकेपछि वेइङ मेसिनमा टेयर गरेर हामीले वेट गर्छौँ। हामीले क्यालकुलेटरमा क्यालकुलेट गरेको जति हामीले वेट गरिसकेका छौँ। त्यसपछि यो जोखीको पाउडरलाई हामीले 20 ml of distil वाटरमा चाहिँ डिजल्भ गर्छौँ। त्यसपछि हट प्लेटमा लगेर राम्रोसँग डिजल्भ गराउँछौँ। पाउडर राम्रोसँग डिजल्भ भइसकेपछि हामीले क्लिन टेस्ट ट्युबमा दुई दुई ml को दरले डिस्पेन्स गर्छौँ। त्यसपछि सबै टेस्ट ट्युबहरूमा कटन प्लग एड गर्ने अनि अटोक्लेभको लागि रेडी गर्ने। कटन प्लग गरेको सिम हालेको सबै टेस्ट ट्युबहरूलाई हामीले बिकरमा राखेर यसरी पर्फोरेटेड बक्समा राख्ने अनि अटोक्लेभको लागि रेडी गर्छौँ। त्यसपछि 121 डिग्री सेन्टिग्रेडमा 15 lbs प्रेसरमा राखेर 15 टु 20 मिनटसम्म हामीले अटोक्लेभमा राख्छौँ। अटोक्लेभपछि यो सिमको टेस्ट ट्युबहरू हामीले यसरी बाहिर निकाल्छौँ पर्फोरेटेड बक्सबाट। सिम चाहिँ बट मात्रै हुने कारणले गर्दाखेरि सिमलाई स्ट्यान्डिङ पोजिसनमा हामीले सोलिडिफाई हुन दिन्छौँ। यो चाहिँ मिडियाको कन्फर्मेसन अनुसार, स्ट्रक्चर अनुसार कसैलाई स्लान्ट फर्ममा बनाइन्छ, कसैलाई बट मात्रै फर्ममा बनाइन्छ, कोही लिक्विड अवस्थामा हुन्छ हैन। सो सिम चाहिँ बट मात्रै हुने भएर हामीले स्ट्यान्डिङ पोजिसनमा यसलाई जम्नको लागि, सोलिडिफाई हुनको लागि छोडिदिन्छौँ। यो 15-20 मिनट यत्तिकै रुम टेम्परेचरमा छोडिदिइसकेपछि अथवा फ्रिजमा पनि राख्न सक्छौँ हामी छिटो गर्न छ भने। यो चाहिँ सोलिडिफाई भइसकेको अवस्थामा हुन्छ, हामी चेक गर्न सक्छौँ यसरी ढल्काएर। जमिसकेपछि यो खस्दैन है, यसलाई चाहिँ हामीले बट मात्रै भनेर भन्छौँ। र यसरी जमिसकेपछि हामी यसलाई रेफ्रिजरेसनमा राख्न सक्छौँ 2 to 8 degree सेन्टिग्रेडमा। यहाँ थुप्रै मिडियाहरू छ सिम लगायत, यो माथिपट्टिको सिम हो, अरू कल्चर प्लेटहरू पनि छ, ब्याक्टेरियल ग्रोथ भएको कल्चर प्लेटहरू पनि छ। यो माइक्रोबायोलोजीको फ्रिजमा हामीले यसरी फ्रेस मिडियम लगायत ब्याक्टेरियाको ग्रोथ भएको कल्चर प्लेटहरूलाई प्रिजर्भ गरेर राख्न सक्छौँ। हस्, thank you so much. यो भिडियोले तपाईँहरूलाई माइक्रोबायोलोजी ल्याबमा सिम मिडिया बनाउनको लागि हेल्प गर्छ होला।